सम्पूर्ण देश विदेशमा छरिनु भएको आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई मैले सेलरोटीको रेसिपी लगाइराखेको छु। यो सेलरोटी चाहिँ अर्कै तरिकाको छ। यो सेलरोटी चाहिँ तपाईँको बिमारीले खाने सक्खर लगाएको छु। मैले खजुरको सक्खर ल्याएको छु यहाँनिर। अनि तपाईँहरूले देख्दै हुनुहुन्छ खजुरको सक्खर होइन। यहाँनिर यो सक्खरलाई चाहिँ मैले यहाँनिर अब यसलाई पानीमा भिजाउने प्रयास गर्दैछु है। पहिला मैले यसलाई पानीमा पकाउँदैछु। यहाँ पानीमा पकाउनु पर्यो यो खजुरलाई। यो हजुरले देख्न सक्नुहुन्छ, यो चाहिँ यो खजुरलाई चाहिँ मैले यो के भन्छ यसलाई, यो चाहिँ खजुरको सक्खरलाई चाहिँ यहाँ मैले पकाउने प्रयास गर्दैछु, पगाल्ने, पकाएर है। मैले चाहिँ हजुरहरूको अगाडि के अरे खजुरको यो सक्खरलाई पकाइसकेको छु। अनि त्यसपछि चाहिँ मैले यहाँ पिठोलाई रेडी गरेको छु। अनि यहाँ चाहिँ मैले 40वटाको लागि तयारी गरेको छु। यहाँनिर घिउ राखेको छु। अन्त यहाँनिर नरमको लागि मैदा राखेको छु। अनि यो चाहिँ खजुरको सक्खर मैले पगालिसकेको छु। अब म यहाँ एड गर्छु है। यो घिउ जहिले पनि घिउलाई चाहिँ हामीले एड गर्नै पर्ने हुन्छ है। घिउ लगाइसकेँ। अनि यो चाहिँ नरमको लागि यति मैदा मैले लगाएँ अलिकति है। अन्त अब चाहिँ म यहाँनिर पानी लाउँदै यो खजुरको यति नै हो। तपाईँहरूले कसरी चाहिँ रोटी ठुलो ठुलो बनाउनुहुन्छ भनेर सोध्नुहुन्छ नि, यसरी चाहिँ मैले मुस्छु। अब यो आफै भइहाल्छ, के पनि गर्नु पर्दैन। ल अब हामी मुस्छौँ यसलाई। यसलाई मुछेर चाहिँ एकछिन राख्नुपर्ने हुन्छ। अब हामी यसलाई मुछ्छौँ। अनि यसलाई चाहिँ नि सुरुमै मुछेर डो बनाउनु पर्छ। अनि डो बनाएर चाहिँ यसलाई राम्रो हुन्छ। यसरी चाहिँ मुछ्नुपर्ने हुन्छ। ल रोटी चाहिँ मैले पोलिसकेको छु, तपाईँहरूलाई देखाउँदैछु है। पानी परिरहेकोले गर्दा रोटी पोल्न असम्भव भयो, यति नै पोल्छु म है। तपाईँहरूले देख्दै गरेको रोटी यसरी मैले पोलिसकेको छु। यदि तपाईँहरूलाई आवश्यक पऱ्यो भने मलाई सम्पर्क गर्नुहोला।